हाई गाइज, welcome. आज 22 जनवरी 2026 साल। अनि आज के बार हो? थर्सडे। आज मेरो छुट्टी छ। धेरै पछि, धेरै पछि त होइन, जे होस् धेरै पछि चाहिँ म छुट्टीको बेला हाइक चाहिँ जान लागेको। आज म जाँदैछु अहिले कायामा भन्ने ठाउँमा। कायामाबाट कोस्टल वाक हो। कायामाबाट मिनामुरा भन्ने एउटा ठाउँ छ, त्यहाँबाट आज दिनभरिको मेरो हाइक त्यही नै हुन्छ। यसो के हो भनिदिएको है त। अनि अहिले म बसिरहेको छु। यो मेरो भिडियोको इन्ट्रोडक्सन है त। त्यही भन्दै अब एकछिनमा म यहाँबाट निस्किन्छु। ल, धेरै पछि welcome. हेरौँ के के हुँदै जान्छ। जाने, घुम्ने, फर्किने। टार्गेट चाहिँ मिनामुरामा सनसेट हेर्नु हो। सनसेट हेर्दै एक डुबुल्की मार्ने हो। मिनामुरामा एउटा साथीसँग गएको थिएँ ब्याक इन 2024को डिसेम्बरतिर। डिसेम्बर। यो खनाएको गेडा हो, के हो यो? आहा। गाइज, अहिले 12:25 भइरहेछ होइन। अनि म ठ्याक्क अघि 11:38 40तिर यता स्टेसन आइपुगेको थिएँ। अनि हल्का सपिङ भनौँ न, आजको लागि हल्का स्न्याक्सहरू लिनलाई उलिज आएको थिएँ कि त्यही अपडेट। अब जाँदैछु। र कस्तो ट्र्याक बिचबाट सुरु हुँदो रहेछ। त्यो टाइम नलाग्दो रहेछ, त्यसैले चिलमा जान्छु है त। हेर्न सक्नुहुन्छ, लास्टै वन्डरफुल वन्डरफुल छ। आज दिन पनि अघि म आउँदा चाहिँ हल्का सिमसिम पानी परिरहेको थियो, अहिले पानी रोकेछ। अनि हल्का विन्डी देखाइरहेको छ आजको वेदर। दामी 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 दामी। अब यस्तै यस्तै भ्यूबाट म यसलाई ब्ल्याक बिच कि समथिङ के बिच भन्दो रहेछ यसलाई है त। उता जुम गरेर देखाउँछु है तपाईँहरूलाई। आहा हा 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 हा। अब कहाँ जान्छु भन्दाखेरि कायामा ब्लो होल लाइट हाउस कि समथिङ के भन्ने ठाउँ छ, त्यहाँ जान्छु। अनि त्यहाँ हल्का फेमस ठाउँ नै हो कायामा, मान्छेहरू त्यसको लागि आउँछ। मेरो चाहिँ सेकेन्ड टाइम हो क्या अरे। फर्स्ट टाइम चाहिँ म दिदी भाइहरूसँग आएको थिएँ। फर्स्ट कस्तो लाग्यो हो कि होइन थाहा छैन, तर हेर्न के हुन्छ। गाइस, हेर्न सक्नुहुन्छ कहाँ हो कहाँ हो जस्तो यार यो त लास्टै। यहाँ टन्नै बोटहरू पनि छ। म हिँडेको चाहिँ 10-15 मिनट पनि भएको छैन है, झ्याउ लाग्न थालिसक्यो। यहाँ त अनएक्सपेक्टेड दामीवाला एकदम दामी स्विमिङ खेल्ने ठाउँ रहेछ त यार। के हो केटा हो, के गर्ने हो? टु अर्ली हुन्छ जस्तो लाग्यो मलाई स्विमिङको लागि, होइन? नजाउँ ल, नजाउँ। ओए, ब्लो होल ब्लो नै भइरहेछ जस्तो है। ओए।
एक्सपेक्टेसन भन्दा छुट्टै छुट्टै छ त यहाँ त, एकदम केही एक्सपेक्ट नगरेको कुराहरू। हर्स राइडिङ, हर्स राइडिङ भइरहेछ गाइस यहाँ। ओइ, यहाँ हर्स छ है, के हो, के भइरहेछ यहाँ? दौडाइरहेछ पुरै यहाँ, गेम खेलाइरहेछ जस्तो। गेम त होइन होला यस्तो। यो त वाइल्डै डेन्जर छ त यार, के हो? गाइस, म होइन वाइल्ड डिस्ट्र्याक्ट भइरहेको छु क्या, हेर न, वाइल्ड डिस्ट्र्याक्ट। म एक घन्टा भइसक्यो खिचा खिचा के के खिचा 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 खिचा। म चाहिँ खास गरी आजको प्लान होइन, ओइ यहाँ त सर्फ गर्न आएको भए त दामी हुन्थ्यो होला कसम है। त्यहाँबाट सर यता लास्टै दामी, यो आँखाले देखाए जस्तो दामी त यार, क्यामेरामा त देख्दै देख्दैन क्या। यो चाहिँ के हर्सको उयो रहेछ। आम्मा के हो यार, यो त लास्टै अनएक्सपेक्टेड भयो यार गाइस यार। म चाहिँ खास गरी होइन भ्यू हेर्दै चिलमा हिँड्ने सोचिरहेको थिएँ होइन, डेन्जर डेन्जर गर्छ अनि डिस्ट्र्याक्ट भएको भाइ भएको भाइ। यो त आँखै अगाडि यार कत्रो हो। दरबन्दी खोला पनि यस्तै यस्तै कलर हुन्थ्यो हाम्रो गोर्खामा, कलर मात्रै यस्तै, फेरि यत्रो ठुलो होइन। अरे म त्यहाँ गएँ भने त कसरी फर्किने होला, फेरि हाम फालिहाल्यो भने कि हाम त फाल्दिनँ म। ओइ के हो गाइस भन त, सिङ्गापुर सिङ्गापुर भाइब छ त, सिङ्गापुर। आम्मा यो चाहिँ खास गरी होइन के ट्री हो थाहा छैन, पाम ट्री हो कि क्या हो। पाम ट्रीको सट्टामा कोकोनट ट्री हुनुपर्ने क्या, ड्याङ भुइँ तल कोकोनट झरिरहेको त्यस्तो हुनु। ओइ कम्प्लिटली डिफ्रेन्ट प्लेसमा आएको छु तपाईँहरूको माझ। बढी नबोलौँ, म भर्खर मेरो अपडेट दिइहालेँ है त। म अघि उल्टो बाटो गएर आएको रहेछ क्या, पछि पो यस्तो रियलाइज गरेँ, म्याप हेरेँ, अरे होला छ होइन। मान्छेहरू नआओस् भनेर मैले क्यामेरा उता गरिहालेँ। ए म अघि म उल्टो बाटो हिँडिरहेको रहेछ क्या, त्यो भ्यू स्यु होइन एकदम अनएक्सपेक्टेड भन्दै हिँडिरहेको थिएँ नि म, त्यो उल्टो बाटो रहेछ क्या। अनि म फेरि ब्याक टु त्यो बाटोमा फर्किसकेँ होइन। पहिला सुरु चाहिँ के भएको भन्दा, ठ्याक्क उल्टो बाटो भन्ने थाहा पाएँ होइन, एक घन्टा हिँडिसक्यो फर्किने त भयो क्या। त्यो जान त गेरिङगङ भन्ने ठाउँमा जान्थ्यो त्यो बाटो, तर फेरि अब फेरि फर्किने पनि सुट गर्नु त गर्नु त पऱ्यो होइन भनेर अनि एकछिन त पुरस्कारै दिउँ क्या हो जस्तो लागेर आफूले आफूलाई म्याप हेरेको स्किल्समा। तर त्यहाँबाट चाहिँ सब मोबाइल सोबाइल सब अफ गरेर लक इन भएर हिँडेको एकैछिनमा आइपुगिहाल्यो। अब म ब्याक टु ट्र्याकमा छु, कोस्टल वाकमा पुरै हिँड्दैछु। यहाँ देख्न सक्नुहुन्छ यता पानी पाइरहेको छ है त गाइस, मेरो पछाडि यस्तो छ गाइजहरू, हेर न इन्फिनिटी पुल नै रहेछ यार यो त, वाइल्डै दामी, यस्तो दामी यस्तो दामी यार कसम कि यो पुल त वाइल्डै अहिलेसम्म देखेको सबभन्दा दामी पुल होला यार। खेल्न लाग्यो क्या हो यो, खेल्न लाग्यो चिज, ओहो चिज जान लाग्यो क्या हो। के चरा हो यो, ब्ल्याक एन्ड व्हाइट के हो यार, भाग्दा पनि भाग्दैन त।
डरै छैन है, डरै छैन केटाकेटी हो। यो एउटा सुपर ह्युमन यहाँ पौडी खेल्दैछ। म पनि खेल्थेँ होला, तर किन मलाई त्यो अलि आएन कि आँट नै आएन, किन आएन आएन, किन होला गाइज भनिदिनु पऱ्यो है। गाइज हेरौँ है म कस्तो बाटो हिँड्न गइरहेको छु। यो त वाइल्ड। अघि म फेरि यही अब जाने बाटै देखाएको छैन होइन, त्यसैले म फर्केको थिएँ क्या, भरे त बाटै यही रहेछ है। ए रिस्की रिस्की छ यार यो बाटो, त्यही पनि let's attempt. सकेन भने फर्किदिन्छु बाल है त। वेभ्स हेरौँ न गाइज, वेभ्स वेभ्स। ओए के हो, सकिन्छ त गर्न। तिमीहरू र म है, तिमीहरू र म। म भागिरहेको छु, त्यो वेभले मलाई उयो नगरिदियोस् भनेर। जुत्ता भिज्यो। ओए हेर्न सक्नुहुन्छ त्यहाँ धुमधाम धुमधाम के। ओए यो त डेन्जर। ओए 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 गाइस तिमीहरू, ओए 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 गाइस तिमीहरू र म है, तिमीहरू र म है। ओए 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 ओए। म अस्ति यस्तै ढुङ्गामा चिप्लेर लडेको थिएँ कि, त्यसैले हल्का लडेर यहाँ हल्का चोट लागेको थियो। अनि हल्का केयरफुलै हुनुपर्छ यार यसोतिर। म हिँडेको चाहिँ यस्तो छ है। This shoes is from Gold Star, नेपालको ब्रान्ड। मैले त्यो उता त्यो के अरे के भन्छ त्यसलाई, कपुचे जाँदाखेरि किनेको, नेपालमा कति परेको थियो मलाई थाहा छैन। तर गाइज हामीले त्यस्तो बाटो आयौँ है हामी। वाह दामी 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 दामी। गाइज तिमीहरूले देख्न सकिहाल्छौ होइन, यहाँ पानी बगिरहेछ पुरै। म अब यसरी जानुपर्ने हुन्छ, त्यसको लागि मैले जुत्ता खोल्नु पर्ने हुन्छ। खोल्नु पनि नखोल्नु भइरहेछ। वेभ्स हेर्न, वेभ्स वेभ्स कमन। ओए पानी के गरौँ, जुत्ता के गरौँ गरौँ भयो। अब मैले जुत्ता खोल्नु पर्ने निर्णय लिएँ, किनकि हिँड्न पर्ने बाटो अलि धेरै छ, जुत्ता भिज्यो भने अलि ल्याङ हुन्छ। ल come on guys, let's go, let's go है, let's go है। यहाँ हल्का सानो खोला तर्न पर्ने हुन्छ। ओए यहाँ हेर त guys, please do not attempt this at any cost. आहा, तर हेर न भ्यू चाहिँ फेरि नाइस है। जुत्ता आचा आया, जुत्ता लगाएको भए त पीडित हुँदो रहेछ त गाइस। सानो सानो ढुङ्गाले खुट्टा दुखायो कि लास्ट। गाइस अघि मैले जुत्ता लगाएको भए त ओ हुने रहेछ नि। उता जान्छु, हल्का खुट्टा पुस्छु, जुत्ता लाउँछु, हल्का केही खान्छु, त्यसपछि अफ टु मिनामुरा।
आजको ट्रिप क्या कमेडी भइरहेछ भने मोस्ट अफ the time चाहिँ म दुईचोटि कि तिनचोटि होइन अफ the track गइसकेको छु कि। अनि फर्क्या फर्केँ फर्क्या फर्केँ। म अघि त्यो पुल लगाएको थिएँ नि, त्यो पुलबाट सोझै रहेछ, त्यहाँ बाटो छैन रहेछ भनेर म माथि बाटो गएको भरे माथिबाट त बाटै छैन रहेछ है, फेरि त्यही पुलमा फर्केको। ल गाइस, ट्र्याकमा चाहिँ म एक्लै छु क्या। ट्र्याक पनि होइन हौ यो त, आमा ट्र्याक नै होइन यो, यो के हो, पानी बगिरहेको छ पुरै यहाँ। ल अहिले एकछिनमा भेट्छु गाइस तिमीहरूलाई म, त्यो कटाइसकेपछि अलिक लामै रहेछ यो। गाइज हल्का नोस्टाल्जिक भयो हुन पुगेँ म, किन भन्दा आजभन्दा 6-7 वर्ष अगाडि पनि होइन, 8-9 वर्ष अगाडि के हुन्थ्यो भन्दाखेरि म विन्टर भ्याकेसन या दसैँ तिहारमा गाउँ जान्थेँ। अनि मेरो गाउँ यस्तै यस्तै छ, काइन्ड अफ यस्तो अलि माथिबाट झर्नु पर्थ्यो हामी खोलामा जानलाई। लेट्स चाहिँ यो खोला हो, यो ओसन अहिलेलाई। अनि हामी यसरी पाहाड चढेर माथि हाम्रो गाउँ थियो। टक्क दिउँसोको समय होइन, एउटा रम्बा चोचो लिएर म दरौदी खोला जान्थेँ। त्यो खोलाको नाम दरौदी हो है। अनि त्यसपछि टक्क होइन दिनभरि ढुङ्गामा यसरी नै है, खाली खुट्टा ढुङ्गामा यसरी हिँडिन्थ्यो। अनि टक्क पौडी खेल्यो, ढुङ्गामै सुतिन्थ्यो होइन। अनि बेलुका बेलुका हुन थालेपछि घर यसरी टक्क यही पाहाड चढ्ने टाइपको हुन्थ्यो क्या। त्यसरी दिनहरू बित्थ्यो है त। अहिले ठ्याक्कै दिमागमा त्यही स्ट्राइक भइहाल्यो। गाइज हल्का ब्रेक लिइदिएको, म खाँदैछु फ्रुट। नेपालीमा नुन, इङ्ग्लिसमा सलाद। नेपालीमा नुन, इङ्ग्लिसमा सलाद। यस्तो छ है। तिमीहरूले बुझेन भनेदेखि मिम है, एउटा बहिनीको छ नि सायरी, नेपालीमा नुन, इङ्ग्लिसमा सलाद भन्ने। ल त्यही हो। गाइस 2:25 भइरहेछ, म पुरै जाँदैछु। हेर्न सक्नुहुन्छ मेरो नजारा, मेरो पछाडिको नजारा दामी छ यार। र है त गाइड्सहरू, अब एकैछिनमा भेटौँ न। अब हल्का लकडिन भएर फोन म चार्जमा राख्छु। हल्का 1-2 किलोमिटर चाहिँ नबोली केही नगरी सुई सुई हिँडेर बजाइदिउँ त, अनि फेरि ब्याक टु बोल्नेमा है त गाइस। ल त्यही हो। कतातिर बग्दैछौ हावामा फर्किन हेरिकन। जाँदैछु म। गाइस क्विक अपडेट, 3 बजेर 10 मिनट गइरहेको छ। हेर्दा उस्तै लाग्न सक्ला, तर यो बिच हो, जोन्स बिच भन्ने ठाउँ। फेरि म हिँडिरहेको छु, एनर्जी छैन तर हिँडिरहेको छु है त। Okay, thank you. Guys finally 3:30 बजे म आएको छु मिनामुरा हेडल्यान्ड के भन्ने यहाँबाट भ्यू यस्तो छ है। अब चाहिँ वाइल्ड चलेछ, वाइल्ड केटा हो वाइल्ड। ल म आउने भनेको यहीँ हो। अब पानी पर्ला जस्तो, हेरौँ के हुन्छ, के गर्न सकिन्छ, कहाँसम्म जान सकिन्छ, के गर्न सकिन्छ है त। म आउने भनेको चाहिँ यही माथि हो। एकछिन रेस्ट गर्नु पर्ला है त। गाइज म बसेको ठाउँबाट को भ्यू तपाईँहरूले थाहा पाइसक्नुभयो होला, मेरो आवाजको टोनले थाहा पाइसक्नुभयो होला कि म थाकिसकेँ। पछाडिबाट पानी पनि छिट्टा हान्दैछ। थाक्यो यार, नमिठो। अब यहाँ हल्का चिप्स सिप्स कोक सोक खान्छु, पौडी खेल्न मन लाग्यो भने पौडी खेल्न जान्छु, त्यहाँबाट चेन्ज गरेर ट्रेन स्टेसनतिर लाग्नुपर्छ। म आज आउने ठाउँ आउन लागेको भने मेरो फाइनल डेस्टिनेसन चाहिँ यही ठाउँ थियो है, यही ठाउँ ल्याइदियो, ठिक छ। अब यहाँबाट मिनामुरा स्टेसन धेरै पर पनि छैन, हेरौँ के हुन्छ है त। हेर हेर त्यहाँ लडीबुडी खेलेको हेर्न सक्नुहुन्छ।
निकै नै रमाइलो। आहा, ब्याग पनि फालिदिनु भयो म्याडमले। अब म्याडम पनि गुल्टिन लाग्नु भएको छ र गुल्टिनु भयो। आहा हा, निकै राम्रो, निकै राम्रो, निकै राम्रो, निकै राम्रो प्रस्तुति है त गाइस। हेर्न सक्नुहुन्छ सिगलहरूको भ्यू, भिड, भ्यू त के भन्नु। मलाई दारी र जुङ्गा काट्न पर्ने बेला भएको रहेछ। म अब यहाँ स्विमिङ गर्न लागिरहेको छु है। भिडियो त गर्न मिल्दैन होला, किनकि मोबाइल यसरी छोड्न मिल्दैन जस्तो लाग्यो, हल्का डर लाग्यो। ल सो गाइज, अहिले 4:51 भइरहेछ अनि मेरो ट्रेन 5 बजे कि कति बजे छ। म भर्खर स्विमिङ खेलेर चेन्ज गरेर बल्ल आएँ। यो ट्रिपको सबभन्दा मोस्ट च्यालेन्जिङ पार्ट भनेको चाहिँ स्विमिङ रह्यो, किनकि मैले सोचेको भन्दा अलि वाइल्ड नै त्यसको त्यो वाइड विड्थ हुन्छ नि, त्यो चाहिँ वाइल्ड धेरै रहेछ। अनि यो होस् सकि नसकी खेलेँ म। सेकेन्ड टाइम, पहिला नि मैले खेलिसकेको थिएँ, मलाई थाहा थियो पहिला पनि त्यस्तो हुन्थ्यो भनेर। तर यसपालि चाहिँ करेन्ट डेन्जर उयो रहेछ क्या, ढुर्र एकदम फास्ट फ्लोइङ टाइपको रहेछ क्या। अनि अलिक बिट गर्न गाह्रो भयो, तर पनि खेल्न चाहिँ खेलेँ। अनि त्यही रह्यो अहिलेको च्यालेन्जिङ पार्ट। अब घर जाँदैछु म। यति नै होला अब आजको भ्लग होइन। जे होस् रमाइलो भयो त्यो भ्लग। अब म घरतिर लाग्छु, यसपछि चाहिँ म गर्दिनँ होला भिडियो है त। ल guys, take care, stay safe. त्यही हो, त्यही हो। ल।